यहाँ ताल तालको फल्छ है हाम्रो बारीमा चाहिँ। के सेपको छ हेर्नु न यहाँ, ट्विन्स गोलभेडा। यो चाहिँ हेर्नुहोस् यहाँ तिनवटा गोलभेडा उत्पादन भएको छ, ट्विन्स हो यो चाहिँ। हाम्रो मान्छेको ट्विन्स जस्तै यो चाहिँ गोलभेडाको ट्विन्स है। हेलो गुड मर्निङ, तपाईँहरू सबैलाई स्वागत छ मेरो मम्मीको च्यानलमा। यहाँ चाहिँ हामी ड्याडीले गोलभेडा टिपेर यहाँ एक डोको बनाइसक्नु भएछ। आज चाहिँ गाडी आउँछ नि त गोलभेडा लिनलाई, त्यही भएर एक डोको बनाएर पनि यहाँ छोपेर राख्नु भएको थियो ड्याडीले चाहिँ। सबैलाई छोपेर राख्छु म। मजाको भयो नि त। अब फेरि यहाँ माथि टढेलामा चाहिँ चोर दिन्छन् क्या प्रायः मान्छेहरूले, उता छ नि त हाम्रो घर त, अनि बेलुका बेलुका आएर चोर दिन्छ। त्यही भएर यहाँ चाहिँ पाक्ने बित्तिकै टिप्नुपर्छ। यहाँ एउटा डोको यहाँ राखेको छ, एउटा चाहिँ उता भरिसक्यो। अब टिप्नु पर्यो म पनि, अनि ड्याडीले पनि टिप्दै हुनुहुन्छ। खै हाम्रो ड्याडी चाहिँ कहाँ छन्? ड्याडी यसरी साइड साइडको पात काट्नुपर्छ यहाँ गोलभेडा टिप्ने बेलामा चाहिँ सजिलो हुन्छ। यहाँ तपाईँलाई एक लाइन पुरै देखाउँछु कि। यहाँ हुनुहुन्छ हाम्रो ड्याडी चाहिँ। ल हाम्रो ड्याडी चाहिँ यहाँ हुनुहुन्छ, एक डोको टिपी भ्याइसक्नु भयो। म पनि टिप्छु एकछिनमा। अहिले किलोको कसरी दिइरह ड्याडी गोलभेडा?
70।
70।
गोलभेडा टिप्दाखेरि यसो भेटी सुत्दै टिप्नुपर्छ, यो पट्टापट टिप्नुपर्छ। अब के गर्ने, यस्तो छ। अब भेटी चुड्यो भने काम छैन, भेटी नै सुत्दै यसरी टिप्नुपर्छ गोलभेडा। यी
भेटी भनेर चाहिँ उयो यस्तोलाई भन्छ है फेरि तपाईँहरूले। यहाँ चाहिँ हाम्रो चराको गुड रहेछ। ओ ममा कस्तो ठुल्ठुलो भइसकेको छ बेबीहरू त। हेर यहाँ ममा रहेछ नि यहाँ दुई तिनवटा छ कि के हो रहेछ यहाँ। हेर्नु न कस्तो मजाले बनाउँछ क्या उनीहरूले यो घरै। के गर्नु, पशु पन्छीलाई नै घरै चाहिन्छ, घर बिना अधुरो हुन्छ परिवार होइन। के गर्नु, यहाँ हेर्नु न कस्तो मजाले उसको चाहिँ बच्चालाई यहाँ राखेर, माउ चाहिँ छैन क्या फेरि भयो उता बाहिरतिर गयो होला। हेर्नु यस्तरी बनाएको। यहाँ चाहिँ बोरा राख्नु भएको थियो ड्याडीले ठ्याक्क, अनि यहाँ तारहरू बाँधेर यो अड्डाइदिनु भएको क्या हाम्रो ड्याडीले चाहिँ यहाँ। अनि यहाँ सिमी भइहाल्यो, झाडी आएर केही छैन यहाँ।
बोरामा हालेर छु मैले चाहिँ, यहाँ बाल्टिङ ल्याएको थिइनँ त्यही भएर।
तपाईँहरू पनि अब यहाँ टमाटर टिप्न मन लाग्छ भनेदेखि सम्पर्क राख्नु होला है। ल हेर्नुहोस् है, ल
यस्तोमै हाल्ने हो ड्याडी?
त्यस्तो भुइँमा राखिदिए।
ड्याडी र म चाहिँ यहाँ गोलभेडा टिपिरहेछौँ। घाम यस्तो चर्केको कि यहाँ हेर्नु न। यहाँ एक डोको भयो, उतानिर नि एक डोको छ। त्यहाँ ड्याडीको बाल्टिङ नि भरिसक्यो, त्यहाँ चाहिँ ड्याडीले बोकेर हाय गर्मी भन्दै गोलभेडा टिप्नु परिरहेछ। गर्मी छ लास्टै बाप्रे। एक लाइन चाहिँ मैले टिपी भ्याएँ, अब अर्को लाइन टिप्न चाहन्छु। के गर्नु, काम त गर्नै पर्यो। मम्मी चाहिँ बिरामी हुनुभएको छ हल्का, अनि त्यही भएर ड्याडी र म मात्र आछौँ। फेरि यो गोलभेडा टिप्दाखेरि के यो हातमा हेर्नु न यस्तो पुरै के यो दाग लाग्छ क्या, त्यही भएर के गर्नु।
चाहिँ अब यहाँ बाटो छैन नि त, नत्र भए गाडी आउँथ्यो। यहाँ बाटो चाहिँ यस्तो भएको छ क्या हाम्रो यहाँ चाहिँ पुरै गाडी फस्छ कि। अब यो बर्खाको सिजनमा त यो खोला माथि माथिसम्म आउँछ, अनि त्यही भएर गाडी आउनु पाउँदैन। अनि उहाँ हाम्रो बाटोसम्म लिएर जानुपर्छ कि उता अर्को टनेलासम्म, अनि त्यहाँ चाहिँ गाडी लिन आउँछ। 11 बजे गाडी आउँछ अरे आज, त्यही भएर यहाँ टिप्न आएको। गर्मी छ हो, कसरी काम गर्ने होला। कहिले पनि मेरो मम्मी ड्याडीलाई चाहिँ सुखको दिनै आउने भएन क्या जहिले के। अब यही गोलभेडा तरकारी खेती गरेपछि होइन मान्छेले देख्दा चाहिँ कस्तो सजिलो जस्तो हुन्छ, तर सजिलो हुँदैन क्या, लास्टै गाह्रो हुन्छ क्या। तर हामीले बेच्दाखेरि चाहिँ खासै भाउ आउँदैन। त्यो अब पसल पसलमा राख्ने, अब हाम्रो यहाँबाट किनेर लान्छ होइन, अनि उता पसलमा राख्नेहरूले चाहिँ एकदम सस्तो सस्तोमा लान खोज्छन्, महँगो भन्यो भने छोडेर हिँडिदिन्छन्। अब गाडीमा पठाउनुपर्छ हामीले, गाडीमा पनि त्यही हाफ अलि 10 रुपियाँ 20 रुपियाँ कम दिएर हामी त झ्यापझ्याप हुन्छ नि त। अब यो गोलभेडाको सिजनमा अब कहिले भाउ आउँदैन। अस्ति अस्ति एक ताका 20 रुपियाँ 25 रुपियाँ किलो आएको थियो, त्यो हाम्रो यहाँबाट त 15 रुपियाँ किलोमा लान्थ्यो क्या। अनि अहिले चाहिँ अलिअलि भाउ आएको छ। अब के हुन्छ, अब अलि भाउ आयो भने चाहिँ किसानीहरूलाई फाइदै हुन्छ होइन। त्यही भएर अब फेरि हाम्रो मम्मीहरूले चाहिँ धेरै नै गर्नुभएको छ क्या, एउटा टडेलाले नपुग्ने दुईटा दुईटा भनेपछि 3 6 6 आनामा गर्नुभयो होला क्या हाम्रो मम्मीहरूले चाहिँ। के गर्नु, गाह्रो छ हौ जिन्दगीमा, कहिले अब दुःख नगरी सुखको दिन आउँदैन भने जस्तै हाम्रो चाहिँ अब यही हो सधैँभरि। धेरै भइसक्यो हाम्रो मम्मीहरूले यो काम गर्न थालेको चाहिँ, कति भयो भन्दाखेरि भयो होला जस्ट हामी यहाँ यो ठाउँमा हामी बस्न आएदेखिबाट। अनि हाम्रो मम्मीले चाहिँ यहीँ के खालि यहीँ आएपछि किसानी काम सिक्नु भयो हो। अनि यही काममै अब मम्मी ड्याडी नै खट्नुहुन्छ। हाम्रो ड्याडी त झन् एकछिन नै बस्नुहुन्न घरमा, बानी नै भइसक्यो क्या, बारीमा नआए खाना पनि नरुच्ने, अनि काहीँ आफन्तहरूकोमा गयो भने पनि बस्न नमान्ने हाम्रो ड्याडी। हाम्रो ड्याडी चाहिँ कहीँ गएर बस्न सक्नुहुन्न क्या, हाम्रो ड्याडीलाई चाहिँ घरै प्यारो भनौँ न, अब घरै प्यारो, गाई बस्तु नै प्यारो हाम्रो ड्याडी। हाम्रो ड्याडीको दाजुभाइहरू सबैजना एउटै हो क्या, फेरि एकछिन थकाइ मार्न नजान्ने, सबैजनालाई दुःख चाहिँ एकदम गर्नुपर्ने क्या हाम्रो घरमा। के गर्नु, काम नगर्ने भनेको छुट्टी भनेको हाम्रो ड्याडीहरूलाई चाडबाडमा मात्र हो, दसैँ तिहारमा चाहिँ बरु बस्नुहुन्छ, एकछिन भयो भने काम गर्नुहुन्न, त्यही बेलामा मात्र हो। ड्याडीले चाहिँ दुईवटा टरेर टिपेर जानुभयो, अब त्यहाँ गोलभेडा पुऱ्याउनु जानुभएको छ, फेरि अर्को यहाँ अर्को पनि छ क्या, अनि त्यो पनि लानुहुन्छ। तर प्रायःले के होइन, मेरो साथीहरू सबैजना के होइन, जस्ट अब म हिँड्दाखेरि त अलि हाइफाई नै बनेर हिँड्छु नि त, अनि त्यही भएर मैले चाहिँ के काम गर्दैन काम गर्दैन जस्तो लाग्छ अरे भन्छ होइन, तर त्यस्तो होइन, मैले चाहिँ सबै काम गर्छु होइन। हाम्रो मम्मी अनि मेरो दिदी हामीहरूले चाहिँ बच्चैदेखिबाट पकाउन सिकेको के, पकाउनलाई मम्मी चाहिँ अब काम गर्न जानुहुन्थ्यो पहिला पहिला। अब पहिला हामी कोठामा बस्दाखेरि मम्मी चाहिँ उता त्यो के अरे मिल हुन्छ नि, त्यस्तो मिलमा काम गर्न जानुहुन्थ्यो। अनि खाना चाहिँ हाम्रो दिदीले 7 वर्षदेखिबाट खाना अनि हामीहरूलाई नुहाइदिने खानिदिने हाम्रो सब हाम्रो दिदीले गर्थ्यो। अनि त्यसपछि हाम्रो दिदी पछि म नि अलिक ठुल्ठुलो हुँदै गएँ, म पनि त्यस्तै 6-7देखि नै पकाउन आइसकेको थियो। मैले चाहिँ सिकेको होइन, अब मम्मीहरूले यस्तो हेर्दा हेर्दै मैले नि पकाउन जानेको के, पकाउन चाहिँ आउँछ मलाई पनि, जस्तो भेराइटी भन्यो त्यस्तै पकाउन आउँछ। के गर्नु, छोरीको जात पकाउन सिक्नै पर्यो होइन, भोलि पर्सि अब के गर्नु अर्काको घर जानु पर्यो। अब त्यस्तै त हो नि, यहाँ छोरी मान्छेलाई सधैँभरि घरमा बस्यो भने नि मान्छेहरूले कुरा काट्छन्, हे फलानाको छोरी त ए यस्तो रे उस्तो रे यस्तो रे उस्तो रे भ्ला भ्ला भ्ला, कति कति मान्छेहरू त कुरा काट्नलाई त एकदम के खै कामै नभए पनि के अब केही गरी घरमा बस्यो भने नि, अब काम नगरेर बस्यो भने ए कामै नगरी बस्या छ अरे, खाएर बस्या छ अरे, घरमा सुत्यो बस्यो आनन्द छ अरे। अब उनीहरूले त देखेको हुँदैन नि त अब हामीहरूलाई होइन। अब हामीहरू काम गरेको त्यस्तो हामीले दुःख गरेको देख्दैनन् उनीहरू त, एकछिन आउँछन् होइन। अब एकछिनको देखेको भरमा होइन मान्छेहरूले के के चाहिँ भन्छन् क्या। त्यही भएर देखेर हेरेर कहिले जज गर्नु हुँदैन। मान्छेलाई दुःख हुन्छ मनमा, त्यो सबैले देखाउँदैन क्या, दुःख चाहिँ दुःख देखाउँदैन क्या मान्छेहरूले। किन दुःख देखाएर किन उ त्यो गर्नु होइन। आउँछ भन्नेले भनिरहन्छ, सुन्ने हो बस्ने हो होइन, गरेर देखाउने हो क्या त्यस्तोहरूलाई त। त्यही भएर चुप लाएर बस्ने हो। मान्छेले जेसुकै भनोस् होइन, दोहोरो जवाफ नफर्काउने हो, सुन्ने हो बस्ने हो, सबैको पालो आइ नै हाल्छ। अहिले अब यस्तो गोलभेडा टिपेर बस्नु पऱ्यो भने के थाहा, भोलि पर्सि न डलर खेलाएर बस्ने भाग्य पनि छ कि के थाहा। अब जिन्दगी लामो छ होइन, मेरो त अब भर्खर त 20 22 23 भइरहेको छु। अब त्यसपछि त अब केही न केही भविष्यमा केही गरी विदेश जानु लेखेको रहेछ भने त गएर यसो आमा बाउलाई हल्का खुसी राख्न पाए, मेरो चाहिँ सपना त्यही नै छ। के गर्नु भने जस्तो भन्ने बित्तिकै विदेश जान नि सजिलो छैन, जे चिजमा नि पैसा चाहिन्छ। अहिले त गाह्रो छ हो, गाह्रो जिन्दगी बिताउनलाई त। पैसा बिना दुनियाँ छैन, के गर्नु, सबै कुरा पैसामै चल्छ। पैसा छ त सबै छ, पैसा छैन त कोही पनि छैन। पैसा भएन भने त कराउँछ नि हौ, घरमा त कराउँछ। अब कहिलेकाहीँ मेरो मम्मीले अब अरूहरूले काम गर्न थालिसक्यो रे, तैँले काम गर्दैन रे, यस्तो उस्तो भन्छ। अब अरूले चाहिँ अब 10,000 स्यालेरी दिन्छ, तपाईँहरू आफै भन्नु न, 10,000 स्यालेरी दिन्छ, यहाँबाट गाडी चढेर जाऊ होइन, अनि गाडी चढेर जानुपर्छ, वहाँसम्म गाडी भाडा 30 रुपियाँ, आउँदा 30 गर्दा महिनाको 10,000 सकिएको भने नि भयो कि। अनि एउटा राम्रो गतिलो कामै पाउँदैन के। अनि के गर्नु अब, कहिले अब गोलभेडाको सिजनमा गोलभेडा टिप्दिनै हाल्छु, काम गरिरह नै हुन्छु। अब कहिलेकाहीँ भनेको मम्मी ड्याडीहरूले नै हल्का फुल्का कराइ नै हाल्नुहुन्छ। त्यही हो, अब काम गर्नेहरूलाई नै गाह्रो छ, 10-15 हजार आउँछ। अब कोठा भाडामा बस्नेहरूलाई त न कोठा भाडा तिर्न पुग्छ। अहिले मिनिमम कसैको 15,000 9-10 कमाएको पैसा के गर्नु, कोठा भाडा तिर्दामै जान्छ, रासन खाँदामै जान्छ, अब जोगाउनै सक्दैन कि नेपालमा चाहिँ। अब के गर्नु, गाह्रो छ। त्यही भएर मान्छेहरू विदेश जानु परिस्थिति के गर्नु, सब बाल बच्चा पाल्नै पर्यो। अब चाहिँ म गोलभेडा टिप्छु मजाले नै, धेरै गफ गरियो, के गर्नु। तपाईँहरूले चाहिँ यस्तो गोलभेडा देख्नु भएको थियो कि थिएन हेर्नुहोस् है। गोलभेडा पनि यहाँ ताल तालको फल्छ है हाम्रो बारीमा चाहिँ। के सेपको छ हेर्नु न यहाँ, भकडे भकडे जस्तो पनि देखिन्छ त्यो पहेँलो फर्सी भनौँ न, यो पुरै यहाँसम्म भन्दा चाहिँ पहेँलो फर्सी देखेको थियो यहाँ। ट्विन्स गोलभेडा यो चाहिँ हेर्नुहोस्, यहाँ तिनवटा गोलभेडा उत्पादन भएको छ, ट्विन्स हो यो चाहिँ, हाम्रो मान्छेको ट्विन्स जस्तै यो चाहिँ गोलभेडाको ट्विन्स है। यो चाहिँ हाम्रो अस्ति रोपेको मकै उम्रेको छ यहाँ चाहिँ। अब यहाँबाट मम्मीहरूलाई चाहिँ उतासम्मै रोप्नु भएको थियो नि त, अनि यहाँ चाहिँ मजाले उम्रेको छ यो सबै। हेर्नु न यहाँ फर्सी मुन्टा चाहिँ दामी दामी भएको छ क्या, पसिनाले। हेर्नु न कपडा लगाएर आयो भने यहाँ गोलभेडा टिप्दाखेरि हात यस्तो हुन्छ। यहाँ कपडा हेर्नु न, यो पुरै के पुरै हरियो हरियो भएको छ यो कपडा। हातको हालत त झन् यस्तो छ यस। यहाँ चाहिँ ल टिपी भ्याएको थियो टिपी भ्यायो टमाटर। अघिको मेरो ट्विन्स कहाँ गयो? यहाँ मेरो ट्विन्सको टमाटर।
अघिको चुच्चो पनि थिएन, नत्र ट्विन्स र म यसलाई राख्थेँ। के गर्नु चाहिँ यति भयो हाम्रो गोलभेडा। ड्याडीले चाहिँ तिन डोको चाहिँ ओसारिसक्यो। यो सबैमा टिपी भ्यायो। अब यो हाम्रो बाल्टिङको हालत सुद्धा यस्तो छ, हेर्नु न, सेतो बाल्टिङ, यो रङ नगएको के गोलभेडाको यस्तो दाग लाग्छ नि टिप्दाखेरि। यो एक लाइन मैले टिपी भ्याएँ, अनि ड्याडीले चाहिँ उता यो एक लाइन टिप्नु भइसकेको थियो। अब यो बिचको पालो के गर्नु यार, यस्तो घाम छ, सर्प आउँछ भने नि डर लाग्छ कि। हेर्नु न, my God, के साह्रो चर्केको छ हौ। हाय गर्मी भन्दै नाच्दै टिप्नु पर्ला जस्तो छ हौ। यो दुईवटा त टिपिसकेँ, अब म यो यतापट्टिबाट छिर्नु पर्ला जस्तो छ। हे प्रभु, सर्प चाहिँ नआइदियोस् है, सर्पको चाहिँ डर हुन्छ कि मलाई, अरू चिजदेखि चाहिँ डर लाग्दैन। अनि अब यहाँ घाम लाग्छ नि त, अनि घाम लागेपछि सर्पकै डर लाग्छ। हेर्नु न यहाँ कस्तो मजाले डायमन्ड, हाम्रो डायमन्ड। के गर्नु, खेती किसानीलाई एउटा मैले 5मा हो कि कतिमा हुँदा एउटा थियो कि एउटा कविता, मलाई लास्ट मनपर्छ क्या त्यो कविता चाहिँ, म तपाईँहरूलाई नि गाएर सुनाइदिन्छु। सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। त्यो चाहिँ कस्तो मनमै छुने कविता के, त्यही भएर मलाई अहिलेसम्म याद छ कि यो चाहिँ। जे होस्, हाम्रो मिस हुनुहुन्थ्यो स्कुलमा चाहिँ, अनि त्यो म्यामले चाहिँ हामीलाई कविता कण्ठै गराउनुहुन्थ्यो क्या, एक एक कविता कण्ठ नगरे अनि हाम्रो पाठै अघि बढाउनु हुँदैन थियो। जे होस्, तर त्यो पनि राम्रै हो। पहिला पहिला स्कुल पढ्दा कति रिसाउँथ्यो मिसहरूदेखि, तर मिसहरूले नि त्यति एउटा कविता कण्ठ नभइकन म अर्को पाठै पढाउँदिनँ भन्नुहुन्थ्यो। अनि जति दिनसम्म जतिजनाले पनि त्यो कण्ठ नगरेसम्म क्या हाम्रो म्यामले चाहिँ जति अब त्यो पाठै पछि कविता छ नि त त्यो 5 कक्षामा त, अनि जतिसम्म कण्ठ गर्दैनौ तिमीहरूलाई नि हाम्रो अर्को च्याप्टरै पढाउँदिनँ भन्नुहुन्थ्यो। अनि सबलाई कण्ठ गराउनुहुन्थ्यो क्या। तर त्यो मिस मलाई एकदम राम्रो लाग्छ। तर त्यस्तै भयो भने त हो नि बच्चाहरूको दिमागमा छिर्ने। के गर्नु, स्कुल पढ्दाखेरि कहिले स्कुल लाइफ सकियोस् जस्तो हुनु, अनि स्कुल लाइफ सकेपछि त्यही स्कुल लाइफ याद आउने बेकेर त्यही स्कुलमा हुँदा त्यही स्कुल कति रमाइलो हुन्थ्यो भनेर त्यही स्कुल लाइफै याद आउने क्या। कहिले स्कुल लाइफ सकेला र कहिले कलेज जाउँ जस्तो हुन्थ्यो। अब के भन्नु, स्कुल लाइफै रमाइलो कलेज भन्दा पनि। अब स्कुलमा भए त दिनभरि गयो खेल्यो, हाँसी मजाक गरिन्थ्यो, अनि आनन्दले साथीभाइसँग गफ गर्न पाउँथ्यो, रमाइलो हुन्थ्यो। अब कलेजहरूमा त बिहान गयो, बिहान गएपछि आयो, अनि आएपछि 12 बजी चाहिँ छुट्टी हुन्छ। के गर्नु, थाकिरहेको हुन्छ बिहानै उठेर गएपछि। यहाँ हेर्नु है, हाम्रो चाहिँ यहाँ यो टाँस्नुपर्छ, यहाँ किराहरू हेर्नु न कति धेरै उडेर आएर टाँसिन्छ। इस, यो पुरै बोट भरेको छ, यो गम जस्तै हुन्छ। यहाँ चाहिँ एउटा औषधि हुन्छ, अनि यो गोलभेडा खान आउने पुतलीहरूलाई चाहिँ सबै त्यस्तोमा टाँसिन्छ। सो मैले चाहिँ यहाँ ट्याटु पनि हानेको थिएँ स्कुल पढ्दाखेरि। यो चाहिँ साथी साथीको लाइलाइमा केले हानेको भन्नुहुन्छ होला भने, अब त्यो पहिला पहिला त के थाहा होइन, बच्चा बेलामा सबले हानेको देखिन्थ्यो होइन। अनि गाजल हुन्छ नि हामीले आँखामाथि, त्यो गाजलले अनि यहाँनिर चित्र जस्तै बनाएर अनि गाजल राखेर अनि सियोले खोपेको थियो कि, त्यसले खोप्दा पनि नदुख्ने है, रहरले हान्दाखेरि त नदुख्ने क्या। मैले चाहिँ स्टार बनाएको थिएँ यो, अहिले चाहिँ स्टार चाहिँ स्टार के स्टार के स्टार भयो। अब साथी साथी मिलेर त बनाएको, अब के गर्नु, हात बिग्रिहाल्यो यहाँ ट्याटुले। रहरमा बनाएको थियो त्यतिखेर त दुख्या पनि थिएन, अहिले आएर पछुतो लाग्यो, के गर्नु हातमा यस्तो भएर। बच्चा बेलामा अब के के पो बुद्धि आउँथ्यो।
यस्तो हान्नु हुँदैन भन्ने थाहा थिएन। अब जे होस् हान्नु हानिसक्यो। पछि यो चाहिँ पछि केही टाइम पायो भने मिलाउँछौ यो ट्याटु चाहिँ म। अब यो म टिपी भ्याउँछु सारा लाएर। यो लास्ट लट हो। अब हामी जाँदैछौँ गोठमा। काँक्रो पनि टिपेको छु, आधी चाहिँ खान सकेँ, आधी चाहिँ खान सकिनँ, ड्याडी नखाने थियो। घर लान्छु यो चाहिँ। अघि टिपेर ल्याएको गोलभेडा चाहिँ ड्यालले यहाँ खनाउनु भइसक्यो। यहाँ चाहिँ किरेट किरेटमा भरेर नि एक किरेटमा 25 किलो जान्छ। अब गाडी लिन आउँछ अब एकछिनमा।
ल तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु होला। यहाँ गोलभेडा अलि छ। ल सबैजनालाई सुविधा हुन्छ, आउनुहोस् हेर्नुहोस्।